नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई चितवन लिएर जाँदैछौँ। चितवनमा आज मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटै मञ्चमा बसेर भाषण गरे। कुनै समय दुई ध्रुवतिर फर्किएका प्रचण्ड र देउवा यति बेला एकैसाथ सहकार्य गरिरहेका छन् र एउटै मञ्चमा पुगेर यी दुईले भाषण गर्नुको मुख्य कारण हो चितवनमा मेयर र उपमेयरको निर्वाचन हो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले तालमेल गरेपछि यति बेला चितवनमा माओवादी केन्द्रकी अध्यक्ष प्रचण्डकी सुपुत्री रेणु दाहाल मेयर पदमा र नेपाली काङ्ग्रेसकी उम्मेद्वार उपमेयर पदमा उठेका छन् र यो तालमेललाई अझ सशक्त बनाउन र चितवनका जनतासँग प्रतिबद्धता व्यक्त गर्नको लागि प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति एकसाथ चितवन पुगेका हुन्। उनीहरूले मञ्चमा पुगेर के के भाषण गरे, जनताको जनलहर कस्तो थियो, के चितवनमा माओवादी केन्द्रकी अध्यक्ष प्रचण्डकी सुपुत्री रेणु दाहालले मेयर पदमा जित्छिन् त? यो आजको सर्वत्र चर्चाको विषय बनेको छ।
लाल सलाम र जय नेपालको अभिवादन गर्न चाहन्छु।
नोकरी मान्छे बढी झगडा गर्छन्, महिला झगडा गर्दैन नि, महिला झगडा कम गर्छन्, त्यस कारण उहाँहरू मिलेर बस्नुहुन्छ।
नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री, अझ पुरै भन्ने हो भने भावी प्रधानमन्त्री पनि। नेपाली कङ्ग्रेसले गिरिजा प्रसाद कोइराला जस्तो नेता नजन्माएको भए तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन। जय नेपाल।
आउनुहोस् दर्शकवृन्द, आज हामी तपाईँलाई यही कार्यक्रमका केही दृश्यहरू देखाउँदैछौँ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चितवनका जनतालाई आफूतिर भोट हाल्नको लागि कसरी आश्वस्त बनाए, यो कुराको पनि एक्सक्लुसिभ भिडियो आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस् लागौँ एकछिन चितवनतिर। हिट नेपाल, जे हिट त्यही फिट।
यस नेपाली काङ्ग्रेस माओवादी केन्द्रको संयुक्त आम सभाका सभापति महोदय, पोखरा 4 नम्बर क्षेत्रको राजधानी हुन गइरहेको छ। पोखरा महानगरपालिकामा पुष्पकमल दाहालजीको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली काङ्ग्रेसको मेयरलाई सहयोग गर्नुभएको छ। त्यसै उसमा हामीले भरतपुरको महानगरपालिकामा उहाँकै सुपुत्री रेणु दाहाललाई समर्थन गरेका हौँ। यसमा कसरी बुझ्नु पर्यो भने 12 बुँदे सहमति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 12 बुँदे सहमतिका आधारमा माओवादी पार्टी र हाम्रो पार्टी अरू नेपालभित्रका पार्टीहरूको बिचमा एउटा चाहिँ 12 बुँदे सहमति भएको थियो। त्यस बेला म जेलमा थिएँ। राजाले मलाई जेलमा थुनेको बेला मेरो पनि समर्थन थियो 12 बुँदे सहमति। यो संविधानको कार्यान्वयन भएको खण्डमा मात्रै यो नेपालको जो उपलब्धि छ स्थायी हुनेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसमा हिजोका कुरा गर्ने कामै छैन। अब अगाडि बढ्ने हो, भोलि हेर्ने हो, भोलिको लागि भोलिका दिन हेर्ने हो। त्यसकारण चाहिँ नि हिजो राजनीतिक पृष्ठभूमिमा हामी को कता थियो भन्ने कुरा होइन, भोलिको सुनौला भविष्य महत्त्वपूर्ण हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले एउटा जो चाहिँ हाम्रो संयुक्त सरकार छ, यो संयुक्त सरकार धेरै दिनसम्म जाने, अगाडि जाने हो। भोलिको यो स्थानीय चुनाव मात्रै होइन, यो प्रान्तीय र सङ्घीयसम्म जानेछ। अनि पछाडि पनि हामी सँगसँगै जान सक्दछौँ। त्यसैले यो जो संविधान बनेको छ, सङ्घीय संविधान बनेको छ, समावेशी संविधान बनेको छ, यो संविधानलाई स्थायी रूपमा संस्थागत रूपमा लागू गर्न सम्पूर्ण जनताले यसलाई समर्थन गराउने, स्वीकार्य गराउनका लागि पनि यो गठबन्धन, यो संयुक्त हाम्रो एमा माओवादी पार्टी र कङ्ग्रेसको बिचको सहकार्य अझ अगाडि धेरै दिनसम्म जानुपर्छ भन्ने उहाँको पनि विचार छ, हाम्रो पार्टीका साथीहरूको विचार छ, मेरो पनि विचार छ। त्यसैले यसलाई अगाडि लैजानुपर्ने हाम्रो आवश्यकता छ। गराउने षड्यन्त्र हो यो, पहाडी र विदेशमा मिलेर बसेको समाजलाई झगडा गराउने षड्यन्त्र हो। त्यसैले नेपालले हामीहरू के समर्थन गर्छौँ, मधेसमा बसेका मधेसी, पहाडमा बसेका पहाडी दाजुभाइ, हिमालमा बसेका हिमाली, आदिवासी, जनजाति, मधेसी, महिला सबैको देश हो यो। सबैलाई मिलेर बस्नु आवश्यक छ। सबैको बिचमा एकता हुनु जरुरी छ। सबैको बिचमा मेलमिलाप हुनु जरुरी छ। राष्ट्रिय मेलमिलाप हुनु जरुरी छ। हाम्रो आदरणीय नेता बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको जो नीति ल्याउनु भएको छ, आज सच्चा मानेमा मधेसी, आदिवासी, जनजाति, पहाडी सबको बिचको मेलमिलाप भएको खण्डमा राष्ट्रिय एकता हुन्छ। राष्ट्रिय एकता नै अहिलेको राष्ट्रवाद हो। मधेस मात्रै राष्ट्रवाद होइन, पहाड मात्रै होइन, सबैको एकता नै अहिलेको राष्ट्रवाद हो। त्यसैले म धेरै कुराको समय लिन चाहन्न, प्रधानमन्त्रीलाई अरू काममा पनि जानुपर्ने होला। त्यसै अहिले यो चाहिँ यो जसले जसको झुक्क्याए पनि, जसले जे कुरा गरे पनि कसैका उसमा नलाग्नु होला। मैले अघि भनिसकेँ, पोखरामा हाम्रो मेयरलाई उहाँहरूले सहयोग गर्नुभएको छ। यता सहयोग भएन भने उहाँ पनि गाह्रो पर्छ। त्यस कारण चाहिँ भोलिका दिनमा हामी सबैजना अटुट छ। त्यसैले चाहिँ यहाँ जसले जे भने पनि, जसले जे भड्काए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र खास गरेर नेपाली काङ्ग्रेसका मतदाता दाजुभाइहरूमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा जसले जे भने पनि अहिले यो संयुक्त प्यानल छ, रेणु दाहाल, पार्वती शाहको, यसलाई चाहिँ एकरूप भएर जिताउँछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यहाँ मात्रै ठाउँ छ जहाँ दुइटै महिला छन्, हेर्नुहोस्। त्यस कारण चाहिँ महिलालाई कति महत्त्व दिएको छौँ हामीले। त्यस कारण यहाँका महिलाहरू त झन् अगाडि आउनु पऱ्यो। सम्पूर्ण अरू सबै पार्टीका महिलाहरू आएर त भोट हाल्नै पऱ्यो उहाँहरूतिरलाई। त्यस कारण चाहिँ दुईवटा महिला उठाउनुको ठुलो कुरा हो यो। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई महिला शक्ति दुइटै महिला भएको कारणले पनि यो चाहिँ मलाई लाग्छ, हेरौँ न एकपल्ट दुईवटा महिला मेयरको मेयर भएर साँच्चीकै यहाँको विकास पनि गर्नेछ। महिलाहरू कम झगडा गर्छन्, नोकरी मान्छे बढी झगडा गर्छन्, महिला झगडा गर्दैन नि, महिला झगडा कम गर्छन्। त्यस कारण उहाँहरू मिलेर बस्नुहुन्छ। त्यस कारण चाहिँ मलाई के विश्वास भने महिलालाई जिम्मा दिएर हेरौँ, उनीहरू झगडा गर्दैन, लोग्ने मान्छे झगडा गर्दैन, मिलेर बस्छन्। मिलेर बसेर यो नगरपालिकालाई सुन्दर नगरपालिका सुनको चिडिया बनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। यति भन्दै सम्पूर्ण नेपाली काङ्ग्रेस दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, यो काम यसमा सबैले सहयोग गरेर अत्याधिक बहुमतले दुईटै उम्मेदवारलाई जिताउनलाई भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
सम्बोधन गरिदिनु हुनको निम्ति नेपाल सरकारका प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सदस्य अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। कमरेड प्रचण्ड।
अध्यक्ष महोदय, नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री, अझ पुरै भन्ने हो भने भावी प्रधानमन्त्री पनि, आज पुरै नेपालको ध्यान भरतपुर महानगरपालिकामा छ, किनकि सत्ता गठबन्धनका दुईटा पार्टीका सब वरिष्ठ नेताहरू हामी यहाँ छौँ। त्यति मात्रै भए त सायद नेपालको ध्यान यहाँ पुरै जाँदैन थियो होला। प्रतिपक्ष दलको नेता पनि तल हुनुहुन्छ। त्यसो भएको हुनाले भरतपुर महानगरपालिकामा आज सिँगै नेपाल यहाँ केन्द्रित छ। अभिवादन भरतपुर महानगरपालिकालाई, अभिवादन भरतपुर महानगरपालिकाका प्यारा दिदीबहिनी दाजुभाइहरूलाई। साँच्चै यो हामी सबैको निम्ति र तपाईँहरू यस नगरपालिकाका सबै बासिन्दाहरूको लागि गर्व र हर्षको विषय हो। सिँगै राष्ट्रको ध्यान आज यहाँ केन्द्रित छ हामी सबैको निम्ति। म अहिले यस सन्दर्भमा यहाँ सभापति शेरबहादुर देउवाजीले भन्नुभएको कुरालाई म समर्थन गर्न चाहन्छु। एउटा नयाँ राजनैतिक प्रक्रिया जो 12 बुँदे समझदारीबाट सुरु भयो र विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा राजनीतिको एउटा नयाँ युगको सूत्रपात भयो। म त्यसको व्याख्या अहिले गर्न चाहन्न, सम्भव पनि छैन, तर इतिहासले जनताले आफ्नो प्रतिनिधित्वको निम्ति पार्टीहरू बनाउँछन्, र जनताले आफ्नै भित्रबाट आफै मध्येबाट नेताहरू जन्माउँछन् र ती नेताहरूले कहिलेकाहीँ बडो कठोर निर्णय गर्छन्, कहिलेकाहीँ मानिसहरूलाई अनौठो लाग्ने खालका निर्णय पनि गर्छन्। तर त्यसो गर्दा राष्ट्रको हितमा र जनताको हितमा नै उनीहरूले ध्यान केन्द्रित गरेका हुन्छन्। जनताले र इतिहासले जन्माएका नेताहरू राष्ट्र र जनताको बृहत्तर हितको निम्ति कहिलेकाहीँ कठोर प्रयोगहरू गर्ने, राजनीतिक प्रयोग गर्छन्। त्यस्तै प्रयोग गर्ने हैसियत नेपाली कङ्ग्रेसको नभएको भए, त्यस्तै कठोर निर्णय लिन सक्ने हैसियत माओवादी आन्दोलनसँग नभएको भए, नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद कोइराला जस्तो नेता नजन्माएको भए या माओवादी केन्द्रले प्रचण्ड जस्तो नेता नजन्माएको भए यो प्रयोग सम्भव थिएन। आपसमा लडाईँ लड्दै गर्दै गर्दा फेरि शान्तिको एउटा महान प्रयोग गर्ने कठोर निर्णय हामीले गर्यौं। भर्खरै शेरबहादुर देउवाजीले जे भन्नुभयो, आज यहाँ भरतपुर महानगरपालिकामा पनि एउटा नयाँ प्रयोग भएकै छ। फेरि एकचोटि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले नेपालको भविष्यलाई सुनिश्चित गर्नको निम्ति, नेपाली जनताको विकासको आकांक्षालाई सम्बोधन गर्नको निम्ति कठोर निर्णय गरेको छ सत्ता गठबन्धनको। र आज भरतपुर महानगरपालिकामा मेयर र उपमेयरको पदमा जसरी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका उम्मेद्वारहरू संयुक्त रूपले जनताको अगाडि उपस्थित भएका छन्, यो कुनै संयोगको कुरा होइन, यो इतिहासको एउटा आवश्यकतासँग सम्बन्धित छ, यो राष्ट्रको आवश्यकतासँग सम्बन्धित छ र यो चितवन जिल्लाको समग्र विकासको आवश्यकतासँग सम्बन्धित छ। भरतपुर महानगरपालिका जो नेपालकै एउटा नमुना महानगरपालिका बन्ने मात्रै होइन, दक्षिण एसियाकै एउटा समृद्ध नगरपालिकाको रूपमा अगाडि जाने प्रचुर सम्भावना छ। त्यसलाई संस्थागत गर्ने महान अभियानको यो सुरुवात पनि हो। कतिपय साथीहरूलाई तुरुन्तै हिजो शान्ति सम्झौता पचाउन गाह्रो भएको थियो, मलाई थाहा छ। गिरिजा बाबुले धेरै ठुल्ठुला आलोचना खानु भएको मलाई थाहा छ। नेपाली कङ्ग्रेस भित्रै यो के गरेको हो माओवादीसँग सम्झौता भएर गिरिजा बाबुलाई कैयौँ बैठकमा आलोचना भएको मलाई थाहा छ। तर गिरिजा बाबु आफ्नो राष्ट्रिय दायित्वबाट बिल्कुल पन्छिनु भएन। अहिले शेरबहादुरजीलाई पनि कहिलेकाहीँ यस्ता निर्णय लिँदा कङ्ग्रेस भित्रैबाट आलोचना भएको मलाई थाहा छ। मलाई माओवादी केन्द्रभित्रैबाट आलोचना भएको त झन् मलाई थाहा नहुने कुरै भएन। तर राष्ट्रको निम्ति र जनताको निम्ति कठोर निर्णय लिन नसक्ने नेता नेता नै हुँदैन। त्यसले राष्ट्रलाई कहीँ पनि लान सक्दैन। मलाई लाग्छ हाम्रो निर्णयले यो सत्ता गठबन्धनले के ल्यायो के दियो म धेरै व्याख्या गर्न चाहन्न। दोस्रो कुरो, गत सालसम्म हामीले के देख्थ्यौँ भने 12 घन्टा, 14 घन्टा, 16 घन्टा लोड सेडिङ थियो, हैरान परेशान नेपाली जनतालाई थियो। यो सत्ता गठबन्धन बनिसकेपछि नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस मुख्य रूपमा रहेको गठबन्धन बनेपछि लोड सेडिङ अन्त्य गरिएको छ। आज सवाल छ, हामीले उज्यालोलाई जिताउने हो कि अँध्यारोलाई जिताउने? फैसला नेपाली जनताको हातमा छ। लोड सेडिङलाई जिताउने हो या लोड सेडिङ मुक्तिलाई? मलाई लाग्छ नेपाली जनताले विवेकशील ढङ्गले फैसला गर्ने दिन आएको छ। 24 वर्षदेखि नेपालको आर्थिक वृद्धि दर ओह्रालो लागेको लाए गएर गत साल 1% भन्दा कम आर्थिक वृद्धि दर भएकोमा अहिले 25 वर्षपछि 7% आर्थिक वृद्धि दर भएको छ। दुनियाँ चकित परेको छ। यो विकास र समृद्धिलाई जिताउने या विनाश र विभाजनलाई जिताउने आज सवाल त्यो हुन आएको छ। त्यसकारण यो निर्वाचनतिर देशलाई लैजाने कुरा, म भर्खरै यो सत्ता गठबन्धन बनाएर शेरबहादुर देउवाजीको नेतृत्वको नेपाली कङ्ग्रेसले मलाई समर्थन गरेर प्रधानमन्त्री निर्वाचित गर्दै गर्दा धेरै आरोपहरू थिए। मैले सबै चिज बिगार्छ भन्ने आरोप थियो। मधेसको समस्या समाधान पनि गर्नु सक्दैन, फास्ट ट्र्याक पनि बेचेर खान्छ। फास्ट ट्र्याक काठमाडौँ निजगढको विकास पनि हुँदैन, विनाश मात्रै हुन्छ भनेर निकै धेरै लाञ्छित, आरोपित, गाली गलोज यति धेरै मेरा विरुद्ध गरियो। भरतपुर महानगरपालिकाका तपाईँ दिदीबहिनी दाजुभाइहरूसँग मैले केही भन्ने अधिकार छ भन्ने मलाई लाग्छ, किनकि म पनि तपाईँहरूसँगै हुर्के बढेको हुनुको नाताले तपाईँहरूसँग मेरो विशेष सम्बन्ध पनि छ। मलाई धेरै नै आरोपित गरियो, तर तथ्यहरूले के साबित गर्यो, यो सत्ता गठबन्धन राष्ट्रको एकताको निम्ति अनिवार्य रहेछ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै उज्यालोतिर नेपाललाई लाँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै आर्थिक विकासलाई गति दिन सक्दो रहेछ भन्ने प्रमाणित भयो। र यो सत्ता गठबन्धन मैले निर्वाचनको घोषणा गर्दै गर्दा मानिसहरूलाई शङ्का थियो, यो सरकारले निर्वाचन गराउन सक्ला त? अरू कुरा छोडिदिनुहोस्, अस्ति 19 गतेसम्म बिहान मनोनयन गर्ने बिहान पनि सिंहदरबारमा मलाई फोन आउँथ्यो, चुनाव हुन्छ र? मनोनयन गर्ने दिन आइसक्यो तैपनि मान्छेलाई शङ्का छ चुनाव हुन्छ कि हुँदैन। मैले घोषणा गरेकै दिनदेखि भनेको थिएँ वैशाख 31 गते निर्वाचन हुन्छ, कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन भनिराखेको थिएँ। भन्दै गर्दा पनि विश्वास भइरहेको थिएन। भइसके विश्वासको साथ निर्वाचनतिर जाने क्रममा एउटा उत्सव, एउटा त्योहार, एउटा उभारको रूपमा जनता पहिलो पटक स्थानीय तहको निर्वाचनमा छन्। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। आदरणीय जनसमुदाय, अहिले यो निर्वाचनतिर अगाडि बढ्दै गर्दा राष्ट्र एकताबद्ध छ, जनतामा उत्साह छ। कहिलेकाहीँ मानिसहरू भन्छन्, यो भनिन्छ पनि, 19 वर्ष 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। मैले त्यो कुरा सत्य होइन भनेको छु। यो 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचन होइन, नेपालको इतिहासमा पहिलो पटक हुन लागेको स्थानीय निर्वाचन हो। किनकि सिंहदरबारको अधिकार गाउँ नगरको टोल टोलमा पहिलो पटक पुगेको छ र जनता पहिलो पटक आफ्नो भाग्यको मालिक हुने गरी जनताले कुनै गाउँ पञ्चायतका प्रधान पञ्च चुन्ने गएका छैनन्, चुन्न गएको होइन, गाउँ विकास समितिका अध्यक्ष सदस्य चुन्न गएको होइन, आफ्नो सरकार चुन्दैछन् अहिले स्थानीय तहको निर्वाचनबाट। त्यसकारण यो आफ्नो सरकारको निर्वाचन हुँदैछ पहिलो पटक। यसमा हामीलाई गर्व छ। यो सत्ता गठबन्धनले देशलाई निर्वाचन, त्यो पनि ऐतिहासिक निर्वाचनसम्म डोर्याएर लिएर गयो। त्यसकारण आदरणीय जनसमुदाय, म पनि धेरै लामो भाषण गर्ने भन्दा पनि म अब थोरै कुरा मात्रै, यो गठबन्धन यहाँ भइसकेपछि जे चर्चा परिचर्चा भए, आज यहाँ नेपाली कङ्ग्रेसका सभापति, महासचिव, मन्त्री सबै आएर र नेकपा माओवादी केन्द्रको तर्फबाट पनि हामी सबै आएर तपाईँहरूको अगाडि यति अपिल गरिसकेपछि अब यहाँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले झिनो मतले जित्ने छुट तपाईँ हामीलाई छैन। थोरै मतले जित्नु भनेको चाहिँ त्यो जितेको जस्तो हुँदैन। यति भइसकेपछि अब अत्यधिक बहुमतले हामीले जित्नुपर्छ र एउटा लहर हामीले सृष्टि गर्न सक्नुपर्दछ। म त्यसको निम्ति तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। यहाँ हामीले थोरै त्रुटि गर्यौँ, म त्यो कुरा पनि तपाईँहरूको अगाडि खुलेर राख्न चाहन्छु। हामीले यो तालमेल मनोनयनभन्दा अघिल्लो दिन गरिसक्नु पर्थ्यो। ढिलोमा पनि मनोनयन हुनुभन्दा अघिल्लो दिन यो गठबन्धन गर्न पाएको भए अहिलेसम्म एउटा ठुलो उभार चितवन जिल्ला र महानगरपालिकामा आइसक्थ्यो। हामी केन्द्रमा छलफल गर्दा गर्दै अलिकति ढिलो गऱ्यौँ र मनोनयन पछि मात्रै तालमेल गर्नुपर्ने स्थिति बन्यो। यसले केही साथीहरूलाई अलिकति नमिठो पक्कै भएको छ। म खास गरी मेयरको उम्मेद्वारमा टिकट पाउनुभएका दिनेश कोइरालाजी, भाइ दिनेश कोइरालालाई भन्न चाहन्छु, तपाईँलाई अलिकति नमिठो पक्कै भयो होला, तर राष्ट्रको बृहत्तर हितको निम्ति, दुई पार्टीको रणनैतिक साझेदारीको निम्ति र समग्र संविधान कार्यान्वयनको हितको निम्ति तपाईले गरेको त्याग खेर जाँदैन, तपाईले गरेको त्याग खेर जाँदैन। तपाई भर्खरको युवा नै हुनुहुन्छ, तपाई अहिले पनि तपाईको यो त्यागको सम्मान पार्टी नेताहरूले र जनताले गर्नेछन्। मैले पनि सकेको ठाउँबाट तपाईलाई सहयोग गर्नेछु र तपाईले यति बेला नेताको रूपमा, युवा नेताको रूपमा स्थापित हुने अवसर पनि हो यो। तपाईले त्यो उत्साहका साथ यो रणनैतिक साझेदारीलाई विजयी बनाउन अगाडि बढ्दा तपाईको हाइट घट्दैन, झन् बढ्दै जान्छ। यो विश्वास म तपाईलाई दिलाउन चाहन्छु। र मैले भने उज्यालोतिर, राष्ट्रको एकतातिर, विकास र समृद्धितिर, संविधान कार्यान्वयनतिर जाने यो महाअभियानमा हामी सबैले साझेदारी गरौँ। यति भनिसकेपछि म फेरि केही कुरा मेयर र उपमेयरका उम्मेद्वारहरूको बारेमा पनि भन्न चाहन्छु। यहाँ अघि नै शेरबहादुरजीले भनिसक्नुभयो, दुवैजना महिला भरतपुर जस्तो महानगरपालिकामा जो क्रान्तिकारी, प्रगतिशील र लोकतन्त्रवादीहरूको अग्रणी एउटा किल्ला हो भरतपुर महानगरपालिका, चितवन जिल्ला। यहाँ दुईजना महिला उम्मेद्वार बडो एकताको साथ सहकार्य गर्ने स्पिरिटको साथ अगाडि आउनु भएको छ। म रेणु दाहाल र पार्वती शाह दुवैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु र तपाईहरुलाई यो महानगरपालिकालाई एउटा नमुना महानगरपालिका बनाएर विश्वमा नै एउटा उदाहरण प्रस्तुत गर्ने सफलता मिलोस्, यो शुभकामना पनि म भन्न चाहन्छु। यति भनिसकेपछि म रेणु दाहालकै बारेमा पनि एक दुईटा कुरा भन्न जरुरी देखेको छु। रेणु दाहाल हाम्रो छोरी पक्कै पनि हुन्, तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन। किनभने रेणु दाहाल प्रचण्ड पुत्री त हो, तर प्रचण्ड पुत्री भएकै हुनाले अहिले उम्मेद्वार भएको चाहिँ होइन। उसको आफ्नै पहिचान छ। उसले बच्चैदेखि गरेको त्याग, तपस्या, बलिदान, सङ्घर्षद्वारा आफ्नो ठाउँ उनले आफै बनाएकी छन्। म तपाई भरतपुर महानगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो कुरातिर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। उनले महिला सङ्घको महासचिवको हैसियतमा देशभरिका महिलाको सम्मान र सहानुभूति प्राप्त गरेकी छन्। उनले भूमिगत कालमा धेरै कठोर सङ्घर्ष र तपस्या गरेकी छन्। उनले जनयुद्धको त्यस्तो कठोर बेलामा रोल्पा रुकुम जस्ता ठाउँका जिम्मेवारी लिएर पनि पहाड, तराई, हिमाल सबैतिर चहारेको छन्। त्यसकारण प्रचण्ड पुत्री मात्रै भनिदिएर रेणुलाई व्याख्या गरियो भने त्यो उनीमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र मैले उनी यहाँ मेयरको उम्मेद्वार बन्ने या नबन्ने बारेमा पार्टीमा छलफल हुँदै गर्दा सम्पूर्ण पार्टीका हाम्रा नेता साथीहरू र कार्यकर्ताहरू सबैले रेणु दाहाल आउँदा ठिक हुन्छ भने मात्रै जाने, नत्र जाने होइन पनि मैले भनेको थिएँ। यो सबै प्रचण्ड पुत्री भएकै कारणले भयो भन्ठानियो भने गलत हुन्छ। यो उनकै आफ्नै त्याग, आफ्नै पहल कदमी, आफ्नै सृजनशीलता, आफ्नै क्षमताद्वारा यो मुख्य रूपमा स्थापित भएको हो। यो कुरा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। पार्वती शाहजी अहिले नेपाल महिला सङ्घको चितवन जिल्लाको अध्यक्ष, नेपाली काङ्ग्रेसको एकजना वरिष्ठ सदस्यको नाताले उहाँले अहिले भर्खरै यहाँ जे कुरा राख्नुभयो, यो कुराले र रेणु दाहालले राखेको कुराहरूले भरतपुर महानगरपालिकाको भविष्य उज्जवल छ भन्ने देखिएको छ। त्यसकारण बिना हिचकिचाहट अब पुरै दृढताको साथ, आत्मविश्वासको साथ यो राष्ट्रलाई अगाडि लैजाने प्रतिज्ञा गर्दै, सङ्कल्प गर्दै भरतपुर महानगरपालिका यसै पनि नेपालको बीचमा विकासको तीव्र गतिमा रहेको महानगरपालिका हो। दुईटा महिला उम्मेद्वार खडा गरेर पनि एउटा नमुना यहाँ प्रस्तुत भइसकेको छ। अब यो अत्यधिक बहुमतले विजयी गराएर विकासको अझ तीव्र गति पक्रेपछि यो नमुना बन्नेछ। यही शुभकामना सहित यहाँहरू सबैलाई त्यसको निम्ति दृढताको साथ अघि बढ्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
हस्त, आजका लागि हिट नेपालको यो रिपोर्ट सँगसँगै हामी सबैलाई बिदा दिनुहोस् र विशेष गरी हाम्रा क्यामेरा पर्सन र एडिटर शङ्कर गिरीलाई विशेष धन्यवाद ज्ञापन गर्दै हिट नेपालको सम्पूर्ण टिम बिदा माग्दछौँ। नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।